नमस्ते, आज 54को पार्ट 2 रहेको छ हाम्रो। 54को सेकेन्ड पार्ट 2। यो चाहिँ ठेवटुमा है त। ठेवटु हेरौँ के भन्छ यहाँ। ठेवटुमा के छ? यो खिमजिन्सु भन्छ हैन। खिमजिन्सु भन्ने व्यक्तिले के भन्छ? ओनुरुन सागु एबाङुल उइहान, ओनुरुन आज, सागु दुर्घटना, एबाङुल उइहान रोकथाम गर्नको लागि आन्जन फोगन ख्योकुल हैन सुरक्षा स्वास्थ्य तालिम सिल्सिहागेस्सुमिदा लागू गर्नेछौँ अथवा सञ्चालन गर्नेछौँ भन्छ। सञ्चालन गर्नेछौँ है। आज दुर्घटना रोकथाम गर्नको लागि सुरक्षा स्वास्थ्य तालिम सञ्चालन गर्नेछौँ भन्छ। छागप छुङ काम भइरहँदा, काम गर्ने क्रममा सागुगा नानुन गसुल दुर्घटना हुने हैन। सागुगा नानुन गसुल भनेको दुर्घटना हुने कुरालाई माग्गी वेहेसनुन रोक्नको लागि फान्दुसी अनिवार्य छागप आन्जन फोगन सुचिकुल भनेको कार्य के छागप आन्जनको यो कामको सुरक्षा स्वास्थ्य नियमलाई छुन्सु हे हामीदा, छुन्सु हादा पालना गर्नु, छुन्सु हे हामीदा पालना गर्नुपर्छ। यसरी दुर्घटना रोकथामको लागि कामको सुरक्षा नियमलाई चाहिँ पालना गर्नुपर्छ भन्छ हैन। मन्ज सोनी न फारी किल्सु इनुन भनेको पहिला चाहिँ सोनी भनेको औँला वा फारी खुट्टा, किल्सु इनुन च्यापिन सक्ने खोसे ठाउँमा ठब्गेरुल सल्छिहामिदा। ठब्गे भनेको के हो त? ठब्गे भनेको कभर सल्छिहामिदा जोड्नुपर्छ। खुरिगो त्यसपछि ठोङजाक छुङिन, ठोङजाक छुङिन भनेको सञ्चालन भइरहँदा खिगे मेसिनमा है, सञ्चालन भइरहँदा मेसिनको खक्काइ, खिगे खक्काइ भनेको मेसिनको नजिकै छपगुन हाजी आनै हामीदा। यो छपगुन हादा भनेको नजिक जानु अथवा छुनु हैन। मेसिन के भन्छ खुरिगो ठोङजाक छुङिन भनेको सञ्चालन भइरहँदा खिगे खक्काइ छपगुन हाजी आनै हामीदा मेसिनको नजिकै जानु हुँदैन। तरजिल खस्ने उहेमी खतरा हैन, खस्ने खतरा इनुन रहेको छाङसोए ठाउँमा आन्जन नाङ्गान सल्छिहामिदा भनेको सुरक्षित रेलिङ चाहिँ सल्छिहामिदा जोड्नुपर्छ है। यदि खस्ने खतरा छ भनेपछि सुरक्षित रेलिङ जोड्नुपर्छ, यदि च्यापिने छ भने चाहिँ कभर गर्नु पर्यो हैन। अनि खुरिगो छाकप जानुन कामदारले फान्दुसी अनिवार्य आन्जनदे सुरक्षित बेल्ट छाक्युङ हेया हामीदा लाउनुपर्छ। उरी मोदु छागप आन्जन फोगन सुचिकुल, उरी भनेको हामी, मोदु सबैले, छागप आन्जन फोगन भनेको कार्य, छागप आन्जन फोगन भनेको यो कामको सुरक्षा स्वास्थ्यको नियमलाई छुन्सु हाई पालना गरेर सागुरुल दुर्घटना एबाङ हादोरोक हासिदा रोकथाम गर्ने गरौँ है। यसरी कामको सुरक्षा नियम पालना गर्ने चाहिँ यो दुर्घटनाको रोकथाम चाहिँ गर्न सकिन्छ त्यो भन्छ है त। अब हाम्रो चाहिँ मुनोमा छ हाम्रो के छ? थेफेरो भनेको उद्धार मार्ग, उद्धार मार्गको फेउजे साङ्केतिक चिन्ह, उद्धार मार्गको सङ्केत भन्छ फेउजे हैन। अनि फिसाङ्गु भनेको यो के छ? यो फिसाङ्गु भनेको के हो? फिसाङ्गु हैन। फिसाङ्गु भनेको यो इमर्जेन्सी एक्जिट डोर भन्छ यसलाई हैन, फिसाङ्गु भन्छ हैन। यो आकस्मिक निस्कने ढोका ओरेन्चोक बायाँपट्टि छ। अनि फिसाङ्गु यस्तो कि बायाँपट्टि देखाएको छ, बायाँपट्टि हो नि त खिचिरहेको छ हैन। यो दायाँतिर गइरहेको छ के भन्छ? फिसाङ्गु भनेको आकस्मिक ढोका ओरेन्चोक दायाँतिर है। अनि थालछुल भनेको यो भाग्नको लागि, थालछुल के हो? थालछुल सादरीगा इन्नु भनेको भाग्नको लागि भर्याङ भएको फिसाङ छाङमुन आकस्मिक झ्याल है। यो भाग्ने भर्याङ हो क्या, भाग्नको लागि प्रयोग हुने भर्याङ रहेको फिसाङ छाङमुन आकस्मिक झ्याल। के भन्छ? सागुगा नासुल्ते भनेको दुर्घटना भएको बेलामा फाकुरो बाहिर नागाल्सु इनुन मुन निस्कन सक्ने ढोका भन्छ हैन यसरी। अनि यहाँ भन्छ खुजो, खुजो छाङमुन भनेको उद्धार झ्याल, उद्धार गर्ने झ्याल। खुजो छाङमुन भनेको उद्धार गर्ने झ्याल। के भन्छ? खन्मुल आने इनुन सारामुल, खन्मुल आने भवनभित्र इनुन रहेको सारामुल मान्छेलाई 구조하기 위해 उद्धार गर्नको लागि 구조대가 भनेको उद्धार टोली 접근할 수 있도록 पुग्न सक्ने गरी 만드는 बनाएको छामुन हैन। यसरी घरभित्र चाहिँ मान्छे यदि फसेको छ भनेपछि तिनलाई उद्धार गर्नको लागि उद्धार टोली पुग्न सक्ने गरी बनाएको के हो त यो झ्याल हो क्या। अब यहाँ चाहिँ छ हेर्नुहोस् है, के भन्छ यो 시계, घडीको 반대 방향으로, घडीको 반대 भनेको उल्टो दिशातिर 돌리면 घुमायो भने 열림 खुल्छ अरे। यसरी घडीको होइन, घडीको उल्टो दिशातिर हेर्नुहोस् है, यहाँ के भन्छ, यहाँ घडीको उल्टो दिशातिर यसरी क्या, घडीको उल्टो दिशातिर घुमाएपछि खोल्ने ढोका के। अनि 시계 방향으로 घडीको दिशातिर 돌리면 घुमायो भने 열림 खुल्छ अरे, घडीको दिशातिर घुमायो भने खुल्ने यो छ। अनि के भन्छ, 왼쪽으로 밀면, 왼쪽 बायाँतिर 밀면 धकेल्यो भने 열리는 문 खुल्ने ढोका, बायाँतिर 밀면 धकेल्यो भने 열리는 खुल्ने 문 ढोका के, बायाँतिर धकेल्यो भने खुल्ने ढोका। 오른쪽으로 밀면 दायाँतिर धकेल्यो भने 열리는 문 दायाँतिर धकेल्यो भने खुल्ने ढोका है। 오른쪽으로 밀면 दायाँतिर हेर्नु त, दायाँ हातले के भनेको, यो चाहिँ बायाँ हातले धकेल्ने होइन, यो चाहिँ दायाँ हातले धकेल्नु पर्यो त्यसरी, दायाँतिर धकेल्यो भने खुल्ने ढोका भन्छ यो है। अनि अब यहाँ चाहिँ त्यो हुन्छ नि स्वाइप गर्ने के, घर्काउने ढोका हुन्छ नि, घर्काउने के होइन, बायाँ घर्काउने दायाँ घर्काउने ढोका के भन्छ। 오른쪽으로 미끄러져 भनेको दायाँतिर मिक्रोजे घुर्काएर, दायाँतिर घर्काएर, यसरी दायाँतिर घर्काउने, दायाँतिर यसरी के, दायाँतिर छ त यसरी दायाँतिर घर्काएर 열리는 खुल्ने 문 ढोका अथवा 오른쪽 미닫이 문, 오른쪽 미닫이 문 भनेको के भन्छ, दायाँतिर घर्काउने हैन, दायाँतिर यसलाई के भन्ने, सर्काउने अथवा घर्काउने, दायाँतिर घर्काउने ढोका। अनि 왼쪽으로 미끄러져 भनेको बायाँतिर यसरी बायाँतिर घर्काएर 열리는 문 खुल्ने ढोका। 왼쪽 미닫이 문 भनेको दायाँतिर सार्ने के, बायाँतिर सरी बायाँतिर सार्ने ढोका। अनि के भन्छ, 왼쪽으로 당기면 열리는 문, 왼쪽 भनेको बायाँतिर तान्यो भने खुल्ने ढोका, बायाँतिर यसरी होइन, बायाँतिर तानेपछि बायाँ हातले यसरी तान्यो त यो हेर्नु त, यसलाई के यहाँबाट बायाँ हातले तान्नु भयो नि त, बायाँतिर तान्यो भने खुल्ने ढोका भन्छ। अनि अब अरू हेर्नुहोस्, अब यो दायाँ हातले सार्नु पर्यो, 오른쪽으로 당기면 दायाँतिर तान्यो भने 열리는 खुल्ने ढोका भन्छ, यसरी दायाँतिर तान्यो भने खुल्ने ढोका यो चित्र है त। अब यहाँ चाहिँ अब कहिले समस्या पऱ्यो भने हेर्नु त, 유리창을 깨고 सिसाको झ्याललाई फुटालेर 밖으로 बाहिरतिर नागलतिर निस्कने बेलामा प्रयोग हुने 망치 भनेको हथौडी है। 비상 망치, 비상 भनेको आकस्मिक 망치, 비상 망치 आकस्मिक हथौडा। अनि 탈출 사다리 भाग्नको लागि प्रयोग हुने भर्याङ है, आकस्मिक अवस्थामा भाग्नको लागि प्रयोग हुने भर्याङ के हो त 탈출 사다리 भन्छ कि। त 위험할 때 भनेको खतराको बेलामा 밖으로 बाहिरतिर 나갈 수 있는 निस्कन सक्ने सादरी भर्याङ है त। ल अब रिडिङमा त हामी 음식을 먹지 마세요 भन्छ, 음식을 먹지 마세요 खाना खानु भन्छ, 음식을 먹지 마세요 खाना नखानुहोस्, कुन चाहिँ 4 को छ, 음식물 खानेकुरा 먹지 마세요 नखानुहोस् भन्छ 4 को है त। अब यहाँ चाहिँ 2 मा छ, हेर्नु त बिचमा के छ 2 मा है, 안전을 위해 सुरक्षाको लागि सुरक्षाको नियम चाहिँ 지키세요 पालना गर्नुहोस्, सुरक्षाको लागि नियम पालना गर्नुहोस्। 이상이 있으면 समस्या छ भने 기계를 예방하세요 मेसिनलाई के चाहिँ रोकथाम गर्नुहोस्। यो 기계 भनेको 예방하다 के हो चाहिँ, 예방하다 भनेको खतरा रोक्नु हैन, अथवा खतरा रोक्नु, रोगहरू यो कता चाहिँ यो 예방하다 भनेको चाहिँ यो रोग लाग्नुभन्दा पहिला रोक्नु अथवा दुर्घटना हुनुभन्दा पहिला रोकथाम गर्ने कुरा के त 예방하다 हो नि त हैन। यो 기계 भनेको के त, 기계 भनेको 멈추다 중단하다 भए मिल्थ्यो, तर 기계सँग 예방하다 रोकथाम मिल्दैन है त। यो 작업 전에 काम गर्नु अघि 환기 장치를 भेन्टिलेसनको उपकरण चाहिँ 착용하세요 प्रयोग गर्नुहोस्। छान्जी के छाङ्जी एल्दा हुन्छ हैन, छान्जी के त उपकरण चाहिँ ए खेदा हुन्छ त हैन। काम गर्ने बेलामा 환기 장치 भेन्टिलेसन चाहिँ खेदा हुन्छ कि, यस्तो खेसे भए मिल्थ्यो।
जिउमा लाउने कुरा 착용하다 हुन्छ है त। अनि सोमी 심하면 귀마개를 끼세요. सोमी भनेको आवाज कडा भयो भने 귀마개 के हुन्छ? 귀마개를 प्लस के 착용하다 है त, 착용하다 हुन्छ कि त 착용하세요 हुन्छ कि त के 끼세요 पनि मिल्छ है। यो मिल्छ, अरू मिल्दैन है। 크게 중단하다 रोक्नु, 멈추다 रोक्नु हुन्छ, ठिक छ, यो हुन्छ है त, यसरी एक हुन्छ। ल, 이 작업을 소음이 심합니다. यो काममा चाहिँ आवाज ज्यादा छ गरे। अब आवाज ज्यादा के लाउनु पर्यो त? 귀마개, 귀마개로 판도 착용하도록 하십니다. 귀마개 यो कानको ठेडी अनिवार्य लगाउने गर्नुहोस्, यो मिल्छ है त। 안전대 भनेको सुरक्षा बेल्ट भएको, मास्क भनेको फोदे भनेको सुरक्षा, फोदे भनेको सुरक्षा उपकरण। ल यहाँ छ 안전 수칙 भन्छ, सुरक्षाको नियम। 안전모 착용, यो सुरक्षित हेलमेट प्रयोग गर्नु। 흡연 금지 भनेको धुम्रपान निषेध। 관계자 외 सम्बन्धित व्यक्ति बाहेक 출입 금지 प्रवेश निषेध छ। अनि 작업 중 काम भइरहँदा 판도시 अनिवार्य 환기 भेन्टिलेसनको युज गर्नु पर्यो हैन। अनि एगिएसनन थाम्बेरुल फ्युज थिएन, यहाँ चाहिँ थाम्बे भनेको चोट पिए पनि हुन्छ गरे। के भन्छ यहाँ? धुम्रपान निषेध भन्छ, मिलेन यो। फोगुरुल फान्डुसी 착용하다, फोगु भनेको सुरक्षित औजार अनिवार्य लाउनुपर्छ गरे हैन। 작업 중 안전모 착용 भन्छ हैन, यो चाहिँ मिल्छ है। अनि 누구든지 जोसुकै 작업장에 कार्यस्थलमा चाहिँ थुराखाल हुँदा प्रवेश गर्न सक्छ, मिल्दैन। के भन्छ यहाँ? के भन्छ? 관계자 सम्बन्धित व्यक्ति बाहेक प्रवेश निषेध छ भने। अनि 작업이 끝나면 काम सक्यो भने 환기 장치를 켜야 합니다. काम सक्यो भने भेन्टिलेसनको उपकरण चाहिँ अन गर्नुपर्छ गरे। काम सुरु गर्नु भने त के भन्छ यो? 작업 중 काम भइरहँदा भन्छ, 판도시 환기 भन्छ। अनिवार्य काम सकेपछि होइन कि काम भइरहँदा गर्नु पर्यो नि त, यो हुन्छ है, दुईटै मिल्छ है। पाँचमा जाउँ अब। पाँचमा के भन्छ हेरौँ है त। के भन्छ? 비상구 भनेको एक्जिट डोर, एक्जिट डोर होइन त, आकस्मिक ढोका 갑작스러운 एक्कासी 사고가 생겼을 때 एक्कासी दुर्घटना भएको बेलामा 빨리 छिटो 밖으로 बाहिरतिर 나갈 수 있도록 निस्किन सक्ने गरी 만들어 बनाइरहेको 출입구 भनेको निस्किने ढोका गरे है। यो 비상구 भनेको के रहेछ त? दुर्घटना भएको बेलामा एक्कासी छिटो निस्कन सक्ने गरी बनाएको ढोका हो। 비상구를 나타내는 표지판은 यो 비상구 भनेको एक्जिट ढोका जनाउने साङ्केतिक चिन्ह 녹색 इमेल भनेको हरियो हुन्छ गरे है। अनि 만약 यदि 건물에 화재가 발생하면 भवनमा आगलागी भयो भने 엘리베이터를 타지 말고 एलिभेटर नचढेर 비상구를 통해 एक्जिट ढोका मार्फत 밖으로 बाहिरतिर 나가야 हामीले निस्कनुपर्छ हैन। यदि भवनमा आग लाग्यो भएपछि एलिभेटर लिफ्ट चढ्नुहुन्न कि। 평소에 सामान्यतया 비상구가 어디에 있는지 비상구 एक्जिट डोर कहाँ छ 알아두면 जानिराख्यो भने 긴급 상황에서 आकस्मिक अवस्थामा चाहिँ 시간을 समयलाई 절약할 수 जोगाउन सकिन्छ। यसरी सामान्य रूपमा चाहिँ यो 비상구 कहाँनिर छ भनेर जानिराख्यो भनेपछि दुर्घटना भएको बेलामा, आगो लागेको बेलामा चाहिँ समय चाहिँ जोगाउन सकिन्छ, थाहा पाउन छिटो छिटो थाहा पाउन सकिन्छ भन्छ हैन। अनि 화재가 발생하면 엘리베이터 타 이동해야 합니다. हैन, आगलागी भयो भने एलिभेटर हो भनेको एलिभेटरबाट चाहिँ 이동해야 합니다 सर्नुपर्छ गरे होइन, एलिभेटर प्रयोग नगर्ने, भर्याङ खेदान भन्छ के, भर्याङ प्रयोग गर्ने है त। 비상구를 나타내는 표지판의 색깔을 타야 합니다. हैन, 비상구 एक्जिट ढोका जनाउने साङ्केतिक बोर्डको रङ चाहिँ ठाएँ विभिन्न हुन्छ गरे, हुँदैन, हरियो मात्रै हुन्छ। 비상구는 사람들이 건물에 들어가는 출입입니다. 비상구 भनेको मान्छेहरू बिल्डिङको भित्र पस्ने प्रवेश गर्ने चाहिँ प्रवेश ढोका गरे, निस्कने आकस्मिक अवस्थामा भाग्ने ढोका हो नि त, मिलेन यो। अनि 비상구의 위치를 알아두면 एक्जिट ढोकाको विछि लोकेसन थाहा पायो भने पाल्ले छिट्टै निस्कन सकिन्छ। हो, यही चारको एन्सर हुन्छ है यसरी, ठिक छ। अब लिसनिङको लागि चाहिँ म चाहिँ यहाँ व्याख्या गरिदिन्छु हैन, तपाईँहरूले चाहिँ यसो हेर्नु भयो है त। सबभन्दा पहिला चाहिँ के भन्छ यो लिसनिङमा एकमा के भन्छ, केटीले ए भने केटी हो, के भन्छ 안전모를 착용할까요 भन्छ। 안전모 भनेको के हो त? सुरक्षित हेलमेट छाक्यौँ हाल्कायो लगाउँ त भनेको यो के चाहिँ अरूको उल्कायो लगायो भन्दा आउँछ कि अरूको विचार बुझ्दाखेरि के उसले आफै सोध्छ, केटीले के भन्छ? टोपी लगाउँ त भन्छ उसले, केटीले भन्छ के सोध्छ सिनियरलाई हैन, सुरक्षा टोपी चाहिँ लगाउँ त लगाउँ कि भन्छ। अब सिनियरले के भन्ला? ने आन्दोलन सोचे हजुर सुरक्षा टोपी प्रयोग गर्नुहोस्, ने आन्दोलन फस्यो हजुर सुरक्षा टोपी चाहिँ निकाल्नुहोस् फुकाल्नुहोस्। अनि तिनमा चाहिँ आनियो आन्दोलन सया हो होइन, सुरक्षा टोपी चाहिँ लगाउनु पर्छ। आनियो आन्दोलन फज्जी मासे हो होइन, सुरक्षित टोपी चाहिँ नफगाल्नुहोस्। के मिल्छ यसको एन्सर? एक हुन्छ। उसले केटीले के भन्छ? केटीले सिनियरसँग उसको विचार सोध्छ के सुरक्षा टोपी लगाउँ त भन्छ। सिनियरले के भन्छ? हजुर आन्दोलन सोचे हजुर सुरक्षा हेलमेट चाहिँ लगाउनुहोस्। एकको मिल्छ है। अब दुईमा हेर्नु, दुई के भन्छ? दुईमा केटोले के भन्छ? नाम भन्ने केटा हो। अदिए कहाँ 표지판을 설치하고 कहाँ सांकेतिक चिन्ह जोडौँ त हैन, कहाँ सांकेतिक चिन्ह त सांकेतिक चिन्ह जोडौँ त भन्छ। सांकेतिक चिन्ह कहाँ जोडौँ भन्छ केटोले सोध्यो। अनि अब अर्कोले के भन्ला? मारुसीगा हेर्नु त के भन्ला अर्कोले के भन्ला? मारुसीगा छिकछप सल्छी हाँसी हो सोधिरहेछ, त्यो सांकेतिक बोर्डलाई कहाँ जोडौँ भनेर केटोले सोधेछ के उसले। अब अर्कोले के भन्ला? मारुसीगा छिकछप सल्छी हाँसी हो, मारुजी आफैले जोड्नुहोस्, छिकछप आफैले सल्छा जोड्नुहोस्। अनि छाल फोरिनु खोसे सल्छी हाँसी हो, छाल फोरिनु खोसेको राम्रोसँग देखिने ठाउँमा जोड्नुहोस् न, जडान गर्नुहोस्। यही मिल्छ। कहाँ जोडौँ त? त्यो राम्रोसँग देखिने ठाउँमा जोड्नुहोस्। तिनमा छ सुरिग कुन्नाल तेकाजी सल्छी हाँसी हो हैन, सुरिग भनेको मर्मत सकाउने बेलासम्म सल्छी हाँसी हो जोड्नुहोस्। चारमा छ छाकब सिजाखाकी छने काम सुरु गर्नु अघि सल्छी हाँसी हो जोड्नुहोस्। के भन्छ? दुईको कहाँ जोडौँ त भनेपछि देखिने ठाउँमा तस्नु न त भनेर भन्ने मिल्छ है त। ठु सारामुन दुईजना मान्छेले मोसे थिए के को बारेमा चाहिँ मालाको सिन्नेका कुराकानी गर्दछन्। अनि सिसल ख्वाली भनेको सुविधाको रेखदेख, अम्मो फ्याङ्क कामको मूल्याङ्कन, छाकप सिकन काम गर्ने समय अनि कामको समय र आन्दोलन सूची भनेको सुरक्षा नियम है त। तिनमा जाउँ बा, तिनमा के भन्छ हामी हेर्छौँ है त। तिनको हेरौँ के भन्छ। तिनमा के भन्छ? सान्सोगा अलमाना इन्नुन्जी, सान्सो भनेको यो अक्सिजन, अलमा इन्नुन्जी कति छ, छाजो ह्वाकिन हादरो खास्यो सधैँ चाहिँ चेक गर्ने गर्नुहोस्। के भने केटीले के भन्छ? अघि बुझे सान्सोगा फुजो खामेन अक्सिजन अभाव भयो भने छागबुल काम छुङ्नन हातरो रोक्ने गर्नेछु भन्छ है। यदि अक्सिजन अभाव भयो भने चाहिँ काम रोक्ने गर्नेछु भनेर भन्छ। यो के हो त? अब सुविधाको रेखदेख हो होइन, कामको मूल्याङ्कन होइन, आन्दोलन सूची सुरक्षाको नियम। किनकि अब यदि अक्सिजन अपुग भएपछि काम चाहिँ रोकेर भाग्ने कुरा गर्छ नि त उसले, यसो के त सुरक्षा नियम चाहिँ पालना गरेको होइन। त्यही भएर आन्दोलन सूची भन्छ कि यदि यसरी होइन जीवजान जोगाउने कुरा आयो भने के हुन्छ त्यो आन्दोलन सूचक हुन्छ है त। अब चारमा जाउँ। ताउमो ठुरको तलको सुनेर याजिरुन माल्लो जोदिने कुरामा खाजङ आलमाको सबभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। चारको जाउँ। नाम भन्ने केटीले के भन्छ? नोक्फुन खोसेस अग्लो ठाउँमा छागा फाल्दैनन् काम गर्ने बेलामा तरदिनु सागो नासिस्यो खस्न सक्ने दुर्घटना हुन सक्छ। केटीले के भन्छ? अग्लो ठाउँमा काम गर्ने बेलामा खस्न सक्ने दुर्घटना हुन सक्छ भन्छ हैन। अब यसको चाहिँ के मिल्छ त? अब खुरम पाल्ली छेउको गेनयो खुरम, त्यसो भए पाल्ली छिट्टै छिवै गेनयो हटाउनु पर्ने रहेछ नि। खुरम नाजुङ्गे थासी हो के हो, त्यसो भए नाजुङ्गे पछि थासी हो के हो फेरि आउनेछु। अनि खुरम छामकान सेतागा हाल्के हो, त्यसो भए छामकान एकैछिन श्वेतागा आराम गरेपछि हाल्के गरेछु। खुरम त्यसो भए फोग्रो छाक्यो ह्यागे नै हो, त्यसो भए सुरक्षा औजार चाहिँ लगाउनु पर्ने रहेछ नि है। अग्लो ठाउँमा काम गर्ने बेलामा खस्न सक्ने खतरा हुन्छ गरे हुनसक्छ। के भन्यो? त्यसो भए चारको हुन्छ, त्यसो भए सुरक्षित औजार प्रयोग गर्नुपर्ने रहेछ नि, चारको मिल्छ है त। अब नामजागा इएसहाल हेर्नुहुन केटाले लगत्तै गर्ने क्रियाकलाप मौसमी के हो त? केटाले सबभन्दा पहिले के गर्छ भन्न खोजेको हैन, इएसहाल लगत्तै गर्ने क्रियाकलाप के हो त भन्नुपर्छ, बुझ्नुपर्छ है त। अब यहाँ चाहिँ केटाले लगत्तै गर्ने काम के हो त भनेपछि अब केटाको कुरा सुन्नु पर्यो के भन्छ यो सुन्नुहोस् पहिला है।
यो ए भने केटीले के भन्छ, केटीले के भन्छ, 오늘은 화학 물질을 आज केमिकल 혼합하는 मिसाउने 작업을 할 거예요। काम गर्नेछौँ। 작업복으로 갈아입으세요। 작업으로 कार्य पोसाक खारे त बदल्नु के कार्य पोसाक बदल्नु भएको छ नि भन्छ केटीले। केटीले के भन्यो, आज केमिकल मिसाउने काम गर्ने हो, तपाईँले कार्य पोसाक बदलेर लाउनु भएको छ नि। केटीले के भन्छ, ने खुरन्दे छाकब जाङ्गेछ खपिल मासेको थियो। के भन्छ ने, यसमा त केटीले चाहिँ सबै कार्य पोसाक लगाएको रहेछ नि त। ने खुरन्दे तर छाकब जाङ्गेछ भनेको कार्यस्थलमा खपिरो कफी मासेको थियो, पिए पनि हुन्छ भन्छ। अनि के भन्छ, आनियो होइन, उम्सिक मूल आन्दै भनेको खानेकुरा हुँदैन भन्छ है। त्यो कार्यस्थलमा कुनै पनि खालको खानेकुरा खानुहुन्न अरे हैन। खुरिको छाकब सिजा खाएको छ नि खुरिको। अनि काम सुरु गर्नु अघि 환기 장치부터, 환기 भनेको भेन्टिलेसनको, अब यो बुथा के यसरी समयसँग बुठ लगाएपछि देखिबाट भन्ने होइन, तर के यदि समय बाहेक अन्य नाउँसँग बुठाएमा पहिला भने के पहिला भेन्टिलेसनको उपकरण, 환기 장치 भनेको भेन्टिलेसनको उपकरण, बुथ भनेको पहिला के पहिला भेन्टिलेसनको उपकरण खेद्रो खासे हो अन गर्ने गर्नुहोस् भन्छ। के भन्छ आगेसिमेता हजुर बुझे। अब केटीले सबभन्दा सुरुमा केटीले के गर्छ, अब सबभन्दा सुरुमा केटीले के गर्छ, भेन्टिलेसनको उपकरण के छ अन गर्छ केटीले सबभन्दा पहिला है। अब यहाँ चाहिँ अब हेरौँ यहाँ के भन्छ होइन, केटो लगत्तै के गर्छ त अब कफी मासिँदा कफी पिउँछ भने होइन, कफी त पिउनै पाउँदैन होइन। अनि 환기 장치 भनेको भेन्टिलेसनको उपकरण चाहिँ अन गर्छ, एउटा चाहिँ यो हुन्छ है। अनि होनाब छाकाबोल सिजा खामेदा, होनाब भनेको मिसाउने काम सुरु गर्छ। अनि छाकाबोकुरो खानेसिमिदा भनेको छाकाबो कार्य पोसाक बदल्छ भने के हुन्छ, त्यही हुन्छ है। कार्य पोसाक उसले बदलिसकेको छ, खामसामी सक्यो। अनि बाँकी अर्को दिन गरौँ है त। हस्, खामसामिदा।